हार्दिक नमन साथै अभिवादन। म नेपाल कमर्स क्याम्पसमा अध्ययनरत छात्रा सुस्मिता राई। आज म यस किराँत राई विद्यार्थी सङ्घद्वारा आयोजित 22औँ स्थापना दिवसको अवसरमा आयोजित मातृभाषा शिक्षा विषयक वक्तृत्वकला प्रतियोगितामा मेरो केही भनाइहरू राख्न चाहन्छु। मातृभाषा अथवा बच्चाले जन्मेपछि कोक्रोमा सिक्ने भाषा अर्थात् आमाको भाषा। बच्चा जन्मेपछि केही समय आमासँगै बढी बिताउने र आमाको नै बोली बढी सुन्ने भएकाले आमाले जुन भाषा प्रयोग गर्छ बच्चाले पनि त्यही भाषा सिक्छ। त्यही बच्चाले पहिलो पटक सिकेको भाषालाई नै मातृभाषाको नाम दिएको हो। जसरी जन्मेको भूमिलाई जन्मभूमि भनिन्छ भने त्यस्तै बालकले पहिलो पटक सिकेको भाषालाई मातृभाषा भनिन्छ। एकजना विद्वानले भनेका थिए, मान्छेको दिमागसम्म पुग्नलाई उसको सम्पर्क भाषामा कुरा गर्दा पुगिन्छ, तर मान्छेको मनसम्म पुग्नलाई भने उसको मातृभाषामा नै कुरा गर्नुपर्ने हुन्छ। व्यक्तिले बालककालमा ग्रहण गरेको भाषा नै उसको अभिव्यक्तिको भरपर्दो माध्यम हो। मानव समुदायमा जसरी विभिन्न जात जातिहरूमा विभाजित भएर रहेका हुन्छन्, त्यसै गरी भिन्न भिन्न जातिहरूको आफ्नै भाषा विकास भएको छन्। नेपालको सन्दर्भमा 2068 सालको जनगणना अनुसार कुल 125 जात जातिहरूमध्ये 123 जात जातिको आफ्नै भाषा रहेको छ। पछिल्लो समयमा शिक्षालाई संवैधानिक रूपमा आधारभूत अधिकारको रूपमा स्थापित गरिएको छ। शिक्षा व्यक्तिको मौलिक अधिकार हो भने शिक्षालाई परिपूर्ति गर्नु राज्यको उत्तरदायित्व हो। बालबालिकाहरूले घरमा एउटा भाषा प्रयोग गर्छन्, तर उनीहरूलाई विद्यालयमा अर्कै भाषा सिकाउन खोजिन्छ भने त्यो शिक्षा पक्कै पनि अपेक्षा गरे अनुसारको प्रभावकारी हुन सक्दैन। बालबालिकाहरूले सरल तरिकाले बुझ्न सक्ने भाषामा शिक्षाको व्यवस्था गर्नु राज्यको उत्तरदायित्व पनि हो। बालबालिकाहरूले जुन भाषामा सहज अनुभव गर्छन् त्यही भाषामा शिक्षा प्रदान गर्नु उनीहरूको नैसर्गिक अधिकार पनि हो। कम्तीमा प्राथमिक तहसम्म बालबालिकाहरूले मातृभाषाबाट शिक्षा पाउनु उनीहरूको मौलिक अधिकार हो। मातृभाषा शिक्षामा अत्यावश्यक व्यवस्था तथा शैक्षिक सामग्रीको तयार गर्न उत्तरदायित्व सम्बन्धित सरकारवाला तथा राज्यको हो। बालबालिका आफ्नै मातृभाषा माध्यमबाट अर्को भाषा सिक्न सक्ने बनाउनु राज्यको उत्तरदायित्व हो। मातृभाषामा शिक्षाले अपेक्षा गरेको न्यूनतम शर्त पनि यही हो। मातृभाषामा नै शिक्षा किन आवश्यक छ त? मेरो केही तर्कहरू प्रस्तुत गर्न चाहन्छु। विभिन्न जातीय समुदायभित्र रहेको कला तथा संस्कृतिको पहिचान गरी तिनीहरूको विकास र उत्थान गर्न, अल्पसङ्ख्यक भाषिक समुदायको बालबालिकाहरूलाई शिक्षाको मूलधारमा ल्याउन, बालबालिकाहरूलाई सरल ढङ्गबाट शिक्षाको पहुँचमा पुर्याउन, शिक्षालाई गुणस्तरीय साथै सबैको पहुँचमा पुर्याउन, आफ्नो भाषाको संरक्षण गर्दै जातिगत पहिचानको लागि सिङ्गो राष्ट्रिय समृद्धि र उन्नतिको लागि मातृभाषा साहित्यलाई अगाडि ल्याउन, स्थानीय समुदायभित्र रहेको मानवीय ज्ञानको स्रोतको उजागरण गर्न, फरक समुदायबीच रहेको संस्कृतिलाई आदान प्रदान गर्न, विभिन्न राष्ट्रिय भाषाहरूको संरक्षण गर्न। कानुनी रूपमा मातृभाषामा शिक्षा लिन पाउने विषयलाई बलियो आधार बनाए पनि त्यसको प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। शिक्षा ऐन 2011मा नेपाली भाषा राष्ट्रभाषा र अन्य राष्ट्रिय भाषा भनिएको थियो। नेपालको संविधान 2072को भाग 3 दफा 31(5) मा मातृभाषा शिक्षा लिन पाउने विषयलाई मौलिक रूपमा लिएको छ। तर स्पष्ट सरकारी नीतिको अभावको कारण मातृभाषा शिक्षण कार्यक्रम भने प्रभावकारी हुन सकेको छैन, भइरहेको छैन। मातृभाषा अध्ययन अध्यापन भइरहेको विद्यालयहरूमा पनि दक्ष जनशक्ति तथा मातृभाषा शिक्षण अध्यापन गर्नको लागि शैक्षिक सामग्रीको अभावको कारण त्यसमा शिक्षण सिकाइ प्रभावकारी र व्यवस्थित हुन सकेको छैन। त्यसकारण आवश्यक नीति निर्माण गरी मातृभाषाको शिक्षा कार्यक्रमलाई व्यवस्थित गर्नु नै अहिलेको प्रमुख आवश्यकता हो। भाषामा शिक्षा सबैथोक होइन, तर भाषाबिना शिक्षा सबैथोक केही पनि होइन। भाषामै शिक्षा एकता र विविधताको सुमधुर कायम हुन सक्छ। त्यसैले भाषाको वास्तविक संरक्षण भाषाभाषीहरूले प्रयोग नगरेसम्म हुँदैन। त्यसकारण भाषालाई आम सञ्चार र शिक्षाको माध्यम बनाउनको लागि राज्यले सहयोगी भूमिका गर्नुपर्छ भन्दै मेरो भनाइ यहीँ राख्छु। हस्त।